गरिबहरू किन गरिबको गरिब भइरहेको हुन्छन्? गरिबहरू किन माथि उठ्न सकिरहेको हुन्नन्? गरिब किन सधैँ गरिबको गरिब हुन्छ? किन धनी हुन सक्दैन? किन कुवाको भ्यागुतो चाहिँ कुवाको कुवामै हुन्छ? किन माथि उठ्न सक्दैन? गरिबी मान्छे किन माथि उठ्न सक्दैन? किनभने तिनीहरूले ठुलो गल्ती गरेका हुन्छ। तिनीहरूले चाहिँ भुलेर पनि गर्न नहुने एउटा गल्ती गरेका हुन्छ। के गल्ती हो त? है, यो भिडियो चाहिँ एकदम महत्त्वपूर्ण छ, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। गरिबले भुलेर पनि गर्न नहुने गल्तीहरू, गरिबले भुलेर पनि यो गल्ती गर्यो भने त्यो गरिबभन्दा अझ गरिबी हुनेछ है। समय खेर फाल्नु है, भएको समयलाई खेर फाल्नु। 24 घन्टा छ होइन, सबै मान्छेलाई यो संसारमा समान गरेको भनेको एउटा के हो? 24 घन्टा। त्यो 24 घन्टालाई के त गरिबले चाहिँ राम्रो काममा युज गर्दैन। 12 घन्टा 13 घन्टा चाहिँ सुतेर चाहिँ बिताउने होइन, अनि बाँकी रह्यो अब बाँकी समयलाई चाहिँ अब कोही टिकटक हेर्नलाई, टिभी हेर्नलाई, मनोरञ्जनको लागि, भविष्यमा के गर्नुपर्ने हो, के काम गर्नुपर्ने हो भन्ने कुरा, त्यो समयको कति इम्पोर्टेन्ट छ भन्ने कुरा धनी मान्छेलाई मात्रै थाहा हुन्छ, सफल मान्छेलाई मात्रै थाहा हुन्छ होइन। तर गरिबले के गरिरहेको हुन्छ? समय फालिरहेको हुन्छ, अनावश्यक रूपमा चाहिँ समयलाई फालिरहेको हुन्छ होइन। समयलाई चाहिँ त्यो समयमा चाहिँ राम्रो काममा चाहिँ त्यो समयलाई राम्रो काममा प्रयोग गरेर सफल हुन सक्नुहुन्छ, तपाईँ धनी हुन सक्नुहुन्छ। त्यसैले आजैबाट समयलाई खेर नफाल्नुहोस्। तपाईँले आफ्नो समयलाई चाहिँ खेर फाल्नुभयो है, टिकटक भिडियो हेर्ने होइन, अनि 12 घन्टा चाहिँ सुत्दिने होइन, यस्ता काम गर्न लाग्नुभयो, तपाईँले सिप सिक्नु भएन, ज्ञान सिक्नु भएन भने तपाईँ गरिब त गरिब नै भइहाल्नुहुन्छ। त्यसैले आजैबाट समयलाई खेर नफाल्नुहोस्, ज्ञान गुणका कुराहरू सिक्नुहोस्। यही मोबाइलबाट सिक्न मिल्छ, किताबहरू किनेर किताब पढ्नुहोस् होइन, पैसा कसरी चाहिँ कमाउने भनेर चाहिँ विभिन्न मोबाइलहरूमा हेर्न सक्नुहुन्छ, किताबहरू पढ्नुहोस् होइन, अनि कुन कस्तो चिजमा लगानी गर्ने भनेर त्यस्ता चिजहरू हेरेर सर्च गरेर हेर्नुहोस्, कस्तो चिजबाट चाहिँ राम्रो रिटर्न पाउन सकिन्छ, पैसाबाट पैसा कसरी फलाउन सकिन्छ भन्ने कुरा सोच्नुहोस् आजैबाट, र आफ्नो स्थानबाट माथि उठ्नुहोस्, धनी सफल बन्नुहोस्। अनि सस्तो सोचाइ, गरिब मान्छेको के हुन्छ त? सस्तो सोचाइ, के छ र कमाइरहेको छ होइन, अनि खाना लाउन पनि पुगिरहेको छ, अब के छ र धेरै कमाएर धेरै दुःख गरेर धेरै तनाव लिएर के गर्ने र भनेर चाहिँ मान्छेले के गरेर हुन्छ त? सस्तो सोचाइ गरेर हुन्छ। दुई दिनको जिन्दगी के नै छ र भनेर हुन्छ। के तपाईँ दुई दिनको जिन्दगीमा आज भोलि नै मर्नुहुन्छ भन्ने ग्यारेन्टी लिएर आउनु भएको छ? पक्कै पनि छैन। त्यसैले आजैबाट मेहनत गर्न सुरु गर्नुहोस्, काम गर्न सुरु गर्नुहोस्, सस्तो सोचाइ नराख्नुहोस्, भविष्य दीर्घकालीन सोचाइ राख्नुहोस् काम गर्नको लागि। सस्तो सोचेको छ, खाना लाउन पुगेको छ भनेको छ, आज कमाएको आजै खाइसकेको छ, भोलि कमाएको भोलि नै खाइसकेको छ, बचत र इन्भेस्टमेन्ट भन्ने कुरा छँदै छैन। यस्तो गर्न लाग्यो भने गरिब त कुवाको कुवामै हुने भयो, कुवाको भ्यागुतो कुवामै हुने भयो, कहिल्यै माथि उठ्न सक्दैन। यस्तो सस्तो सोचाइ गर्न लाग्यो भने सस्तो सोचाइ भइहाल्छ जिन्दगी, के छ र दुई दिनको जिन्दगी चलिहाल्छ, आज कमाएको आजै खाने, भोलि कमाएको भोलि खाने, के छ र भनेर त्यसरी तपाईँले सस्तो सोचाइ गर्नुभयो भने तपाईँ सधैँ गरिबको गरिब नै हुनुहुन्छ, माथि कहिले उठ्न सक्नुहुन्न। अनि कमाइभन्दा बढी खर्च है, कमाइभन्दा चाहिँ बढी खर्च के, अब कमाउँछ चाहिँ 10,000 महिनाको, अनि खर्च गर्नु पर्ने उसलाई चाहिँ कति त 11,000 होइन। अब त्यस्तो गर्न लागेको भने अलिकति बचाउने त कहाँ हो कहाँ हो, अब खर्च पनि बढी गर्न लागेपछि मान्छे कुन स्थानमा पुग्छ? ऋणै ऋणमा डुबेर मर्छ होइन। त्यसैले कमाइभन्दा चाहिँ बढी खर्च गर्ने होइन होइन, भएको पैसालाई चाहिँ अब आएको कमाइलाई 50% छुट्टै बचतको लागि, लगानीको लागि भनेर छुट्याउने, बाँकी त्यो बचेको 5,000लाई के गर्ने, त्यसलाई म्यानेज गर्ने, त्यसलाई चाहिँ खर्चमा अत्यावश्यक चिजहरूको मात्रै के गर्ने त, अत्यावश्यक चिजहरूलाई मात्रै अब त्यसमा मात्रै खर्च गर्नुपर्छ। खर्च पनि हेरेर हुन्छ। तपाईँले चाहिँ पुर्याउनु भयो भने महिनाको 10,000ले पनि पुग्छ, तपाईँले पुर्याउनु भएन भने महिनाको 50,000 रुपियाँले पनि पुग्दैन। त्यसैले कमाइभन्दा बढी खर्च गर्ने होइन, आएको कमाइबाट 50% छुट्टै राख्नुहोस्, त्यसलाई चाहिँ इन्भेस्टमेन्ट र बचतको रूपमा चाहिँ त्यसलाई छुट्याएर राख्नुहोस्। त्यसलाई छुट्याएर राखिसकेपछि अब बाँकी रहेको 5,000लाई के गर्नुपर्ने हुन्छ, 50%लाई त्यसलाई चाहिँ तपाईँले अत्यावश्यक खर्चमा नभई नहुने चिजलाई मात्रै के गर्नुपर्ने हुन्छ, खर्च गर्नुपर्ने हुन्छ। त्यो पनि हेरेर होइन, तपाईँले चाहिँ अब सामान पनि आवश्यक पनि परेको छ, नभई नहुने छ, पैसा पनि कम खर्च गर्नु छ भने तपाईँले सेकेन्ड ह्यान्ड सामान किनेर पनि प्रयोग गर्न सक्नुहुन्छ। लाज मान्नु होइन, काम सोध्न र सिक्न होइन। अब तपाईँले लाज मान्नुभयो है, काम सोध्न र सिक्न चाहिँ लाज मान्नुभयो भने तपाईँ सधैँ पछिको पछि पर्नुहुन्छ होइन। काम कस्तो काम खुलिरहेछ, नयाँ अवसर के के खुलिरहेछ होइन, कहाँ चाहिँ के काम खुलिरहेको छ होइन, त्योमा चाहिँ त्यो सिक्नलाई चाहिँ के गर्नुपर्छ भनेर त्यसको चासो गर्नु भएन। तपाईँले लाज मान्नुभयो, दुनियाँले के भन्ला, अर्कोले के भन्ला।
उसले के भन्ला, पल्लोले के भन्ला, ओल्लोले के भन्ला भनेर तपाईँ लाज मान्नुभयो भने तपाईँको लाजले तपाईँ आफैलाई खान्छ। त्यसैले लाज भन्ने कुरा केहीमा पनि नमान्नुहोस् है। लाज भन्ने कुरा मान्दै मान्नुहुन्न। तपाईँ लाज मान्नुभयो भने तपाईँ स्वतः पछाडि हटिहाल्नुभयो। त्यसैले आजैबाट लाज मान्ने होइन, काम सोध्नुहोस् है, काम सोध्नुहोस्, सिक्नुहोस् होइन। काम चाहिँ कहाँ पाउँछ होइन, कहाँ काम पाउँछ? तपाईँले खोज्नुभयो भने संसार भेटिन्छ, तपाईँले खोज्नुभयो भने चारैतिर अन्धकार छ, केही पनि भेटिन्न। त्यसैले काम, नयाँ काम सिर्जना कहाँ खुलिरहेछ, के काम खुलिरहेछ, त्यसलाई सिक्नलाई के गर्नुपर्छ? फेल भए पनि, बारम्बार फेल भए पनि म कोसिस गरेर सिक्छु भन्ने चाहिँ प्रयास गर्नुपर्छ। तपाईँले यस्ता काम गर्न सोध्न लाज मान्नुभयो भने तपाईँ जिन्दगीभर गरिबको गरिब हुनुहुन्छ, माथि कहिले उठ्न सक्नुहुन्न। त्यसैले भुलेर पनि लाज मान्ने गल्ती नगर्नुहोस् तपाईँले। अनि कुलतमा लाग्नु, अब कुलतमा लागे त मान्छे सिधै गइहाल्यो होइन। तपाईँ नराम्रो बानीमा लाग्नुभयो भने, नराम्रो बानी नराम्रो व्यक्तिहरूको सङ्गत गर्नुभयो भने, तपाईँ कुलतमा लाग्नुभयो भने तपाईँको जिन्दगी त्यसै बर्बाद भइहाल्यो। एकतिर स्वास्थ्यको, अर्कोतिर जिन्दगीको, दुईतिर नै के हुने भयो, डाउन हुने भयो। मान्छे अब के हुने भयो त, गरिबको गरिब हुने भयो, झन् तल झर्ने भयो। त्यसैले कुलतमा लाग्ने गल्ती भुलेर पनि नगर्नुहोस्। कुलतमा लाग्नुभयो भने तपाईँको आफ्नो ज्यान पनि जान्छ, आफ्नो जिन्दगी पनि बर्बाद हुन्छ, तपाईँको आफ्नो परिवार पनि के हुन्छ, बर्बाद हुन्छ। कुलतमा लाग्ने काम आजैबाट छोड्नुहोस्। यो छोड्नुभयो भने तपाईँ धनी हुन सक्नुहुन्छ। अनि उधारोमा बाँच्ने बानी, उधारोमा बाँच्ने बानी होइन, कमाएको छ चाहिँ 10,000 अनि खर्च गर्नुपर्ने उसलाई 11,000 होइन। अनि के त उधारो ल्याएको छ, अब कति भयो, ऋण कति लाग्यो, 1,000 लाग्यो। अब त्यो एक एक हजार महिनाको खर्च गर्दै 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 गयो भने पछि पछि थपिँदै थपिँदै जान्छ, त्यसको ब्याज हुन्छ, ब्याजको पनि स्याज आउँछ होइन। त्यो हिसाबले उधारोमा बाँच्न लाग्यो भने त्यो मान्छे चुर्लुम्मै ऋणमा डुबिहाल्यो। ऋणमा डुबिएपछि त्यो कसरी उम्किन्छ र? उम्किनै पाउँदैन। गरिब भएको हुन्छ, झन् गरिबको गरिब हुन्छ। त्यसैले उधारोमा बाँच्ने बानी होइन, आजैबाट मेन्टेन गर्नुहोस्। आएको पैसालाई तपाईँको मासिक कति कमाउनुहुन्छ त्यो पैसाको एउटा लिस्ट बनाउनुहोस्। लिस्ट बनाएर कति खर्च गर्ने, कति बचत गर्ने भनेर लिस्ट बनाउनुहोस्। कहाँ तिर्न कति बाँकी छ, ऋण छ भने पनि भनेर हेर्नुभयो। ऋण तिर्नै छ भने तपाईँले सबैभन्दा पहिला महँगो ब्याज भएकोलाई तिर्नुभयो। हेरेर त्यही अनुसारले तपाईँले महिनामा लिस्ट बनाएर होइन त्यसलाई चाहिँ म्यानेज गर्नुभयो, मनी म्यानेजमेन्ट गर्नुभयो भने तपाईँ अवश्य पनि माथि उठ्न सक्नुहुन्छ। तर उधारोमा बाँच्ने बानी तपाईँले खोज्नुभयो भने तपाईँ सधैँ तलको तल हो, माथि उठ्ने सम्भावना कुनै पनि हालतमा छैन। त्यसैले उधारोमा बाँच्ने बानी गल्ती आजैबाट छोड्नुहोस्। अनि अरूको सफलतादेखि जल्नु। गरिब मान्छेहरू के गर्छ, अरूको सफलतादेखि के हुन्छ, जल्छ के होइन। जस्तै फलानाले चाहिँ यति पैसा कमायो, 1 करोड पैसा कमायो भनेपछि के गर्छ, जल्छ, कमायो भन्छ मान्छेले। अब त्यसलाई के को रूपमा लिन्छ भन्दाखेरि प्रेरणाको रूपमा लिँदैन कि त्यसले जल्नेको रूपमा लिन्छ। ए ठिकै छ, अब गरे त के गर्ने त, हामीले सकिँदैन, अब कति नै हेर न कमाएर यस्तो भन्छ कि मान्छेले। त्यो होइन, त्यो भनेको के हो, सफलतादेखि के भयो, जल्यो। त्योबाट के कुरा सिक्नुपर्छ क्या। जस्तै त्यसले 1 करोड रुपियाँ कमायो भने कसरी कमायो त, कति मिहिनेत गर्यो, त्यसको लागि के गर्नुपर्ने हो भनेर त्योसँग चाहिँ गएर सन्देश लिनु त कहाँ हो कहाँ हो। अनि सफलता देखेर चाहिँ जलेर बस्यो भने त राग भइहाल्यो, कालो अङ्गार भइहाल्यो नि। त्यसैले चाहिँ अरूको सफलतादेखि जल्ने होइन, होइन। त्यो चाहिँ त्यो स्थानसम्म पुग्नको लागि उसले कति मिहिनेत गर्यो, कहाँ कहाँ के के गर्नुपर्ने रहेछ, कुन अवस्थामा थियो, अहिले त्यो अवस्थामा गइसक्यो, कसरी गयो होला, के कुन बाटो चाहिँ अपनाउनु पर्ने रहेछ, सक्सेसको आधार चाहिँ के रहेछ, यो मान्छेसँग चाहिँ म गएर कुरा गर्छु भनेर त्योसँग चाहिँ सिकाइको रूपमा, पोजिटिभ रूपमा जलेर होइन, सिकेर अगाडि बढ्यो भने अवश्य पनि सफल हुन्छ। त्यसैले अरूको सफलतादेखि जल्ने यो गल्ती भुलेर पनि नगर्नुहोस्। यदि यस्ता गल्ती गर्नुभयो भने तपाईँ सधैँ तलको तल हुनुहुन्छ, कुवाको भ्यागुतो कुवामै हुन्छ, कहिल्यै माथि उठ्न सक्दैन। त्यसैले यी गल्ती कुनै पनि नगर्नुहोस्। आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। कमेन्टमा आफ्नो जिल्लाको नाम लेख्न नभुल्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।